एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, वैशाख 30 गते स्थानीय तहको निर्वाचनको सम्पूर्ण नतिजा आइसकेको छ। लोकतन्त्रको जगको रूपमा मानिने अध्याधिक निर्वाचन मार्फत राजनैतिक दलहरू जनताद्वारा अनुमोदित हुने मात्र होइन, तिनका हरेक उम्मेद्वारहरूले शासन सञ्चालनका लागि योग्यता हासिल गर्छन्। यसो हुँदा राजनैतिक दलहरूले सुशासनका निम्ति प्रतिस्पर्धा गर्ने अवस्था सिर्जना भई मुलुकमा समृद्धि फैलिन्छ भन्ने मान्यता राखिन्छ। यसपटकको निर्वाचनमा 5 दलीय गठबन्धन एक र अन्य साना पार्टी तथा नेकपा एमाले एक भएर यसपटकको निर्वाचनमा होमिएका थिए। नेकपा माओवादी केन्द्रले यसपटक करिब 70 पालिकामा काङ्ग्रेस र 8 पालिकामा नेकपा एकीकृत समाजवादीको भोटको मद्दतले जितेको देखिन्छ। 2074 सालको निर्वाचनमा 106 पालिका जितेको माओवादी केन्द्रले यसपटक भने 121 पालिका प्रमुख अध्यक्ष जितेको छ। यो आँकडा झट्ट हेर्दा अघिल्लो स्थानीय निर्वाचनको तुलनामा माओवादीको शक्ति बढेको देखिन्छ, तर वास्तविकता बिल्कुल फरक छ। किनभने करिब 80 पालिकामा 5 दलीय गठबन्धनको टेको पाएर माओवादीले जित निकालेको हो। माओवादी केन्द्रले प्रमुख जितेका सबै पालिकाको मत केलाएर हेर्दा उसको शक्ति बढेको भन्न सकिँदैन। काङ्ग्रेसले मात्रै समर्थन हटाएर माओवादीले अघिल्लो चुनावको तुलनामा आधाभन्दा कम पालिकामा मात्रै प्रमुख वा अध्यक्ष जित्न सकेको देखिन्छ। आज हामी यिनै विषयमा नेकपा माओवादी केन्द्रको स्थानीय तह निर्वाचनमा देखिएका परिदृश्यबारे चर्चा गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, मुलुक 2074 सालको स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रले 80वटा पालिकाको प्रमुख र उपप्रमुख दुवै पद जितेको थियो। माओवादी केन्द्रले 2074को स्थानीय तहको निर्वाचनमा कर्णाली प्रदेशका 21, मध्य प्रदेशका 19, लुम्बिनी प्रदेशका 15, बागमती प्रदेशका 11, सुदूरपश्चिम प्रदेशका 7, गण्डकी प्रदेशको 4 र प्रदेश नम्बर 1 का 3 पालिका प्रमुख र उपप्रमुख पद जितेको थियो। तर 5 वर्षपछि 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा भने माओवादी केन्द्रले 2074मा प्रमुख र उपप्रमुखमध्ये दुवै पद जितेको 80 पालिकामध्ये 24 पालिकामा मात्रै जित हात पार्न सफल भयो। तथापि बाँकी 56 पालिकामा माओवादी केन्द्रका उम्मेद्वार पालिका प्रमुख वा उपप्रमुखको एउटा पदमा निर्वाचित भएका छन्।
2074 सालको स्थानीय तह निर्वाचनको मत परिणामलाई हेर्ने हो भने कर्णाली प्रदेश माओवादी केन्द्रको अत्यन्तै राम्रो प्रभाव भएको क्षेत्र हो। 2074 सालको स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रले कर्णाली प्रदेशमा 21वटा पालिकाको प्रमुख र उपप्रमुख जितेको थियो। तर यसपटक माओवादी केन्द्रले पहिले जितेका 21 पालिका मध्ये 8वटा पालिकाको प्रमुख र उपप्रमुख मात्र जितेको छ। माओवादी केन्द्रले यसपटक कर्णाली प्रदेशमा सल्यानको दारमा, डोल्पाको जगदुल्ला, कालीकोटको पचालझर्ना, पलाता, रुकुम पश्चिमको सानीभेरी, त्रिवेणी, चौरजहारी नगरपालिका र आठपिसकोटको प्रमुख र उपप्रमुख दुवै पद जितेको छ। तर 2074मा जितेको 21 मध्ये माओवादी केन्द्रले यसपटक 13 पालिकाको प्रमुख र 14 पालिकाको उपप्रमुख गुमाएको छ। कालीकोटको राजकोट नगरपालिकाको प्रमुखमा माओवादी केन्द्र विजयी हुँदा उपप्रमुख एकीकृत समाजवादीले जितेको छ। यद्यपि माओवादी केन्द्रले यसपटक गुमाएका कर्णालीका पालिकाहरूमा कंग्रेस र एमालेका उम्मेद्वारहरू विजयी भएका छन्। अघिल्लो पटक जितेको कालीकोटको तिलागुफा, राजकोट, सान्नी त्रिवेणी, जुम्लाको गुठीचौर, जाजरकोटको जुनी चाँदे, त्रिवेणी, नलगाड, हुम्लाको ताजाकोट, रुकुम पश्चिमको बाफीकोट, मुसीकोट, सल्यानको कुमाख मालिका, बागचौर, जुम्लाको तातोपानी र जुम्लाको हिम गाउँपालिका माओवादीले यसपटक गुमायो। कर्णाली प्रदेशका अधिकांश ठाउँमा एमाले कंग्रेस तालमेल भएको थियो। त्यसैले यीमध्ये अधिकांश पालिकामा एमाले कंग्रेसको गठबन्धनका उम्मेद्वारसँग माओवादी केन्द्रका उम्मेद्वार दोस्रो भएका छन्। माओवादी केन्द्रलाई यसपटक मधेस प्रदेशमा ठूलो धक्का लाग्यो। 2074 सालको स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रले मधेस प्रदेशको 19 पालिकाको प्रमुख र उपप्रमुख दुवै पद जितेको थियो। तर यसपटक माओवादी केन्द्र ती 19 मध्ये 2 पालिकाको प्रमुख र उपप्रमुखमा मात्रै जित हात पार्न सफल भयो।
2074मा माओवादी केन्द्रले दुवै पद जितेर आफ्नो गढ क्षेत्र भनेको, तर यसपटक गुमाएका ती 17 पालिकाको नेतृत्वमा कंग्रेस, एमाले र जनता समाजवादी पार्टीका उम्मेद्वारहरू निर्वाचित भएका छन्। मधेस प्रदेशमा माओवादी केन्द्रले गुमाएका धेरैजसो स्थानमा एमाले जित हात पारेको छ। माओवादी केन्द्रले गुमाएका 17 पालिका मध्ये एमाले 11मा, जसपाले 4 र कंग्रेसले 2मा मेयर पद जितेको छ। माओवादी केन्द्रले अघिल्लो निर्वाचनमा जितेका मध्ये सिराहाको मिर्चैया नगरपालिका र सर्लाहीको बागमती नगरपालिकामा मात्रै निरन्तरता दिन सक्यो। यसअघि जितेको सिराहाको धनगढीमाई, अर्नमा, महोत्तरीको साम्सी, गौशाला, बर्दिवास, रामगोपालपुर, पर्साको छिपहरमाई, धनुषाको शहीदनगर, विदेह, सर्लाहीको चक्रघट्टा, रौतहटको मौलापुर, यमुनामाई, कटहरिया, सिराहाको कर्जन्नाहा, गोलबजार, पर्साको ठोरी र सर्लाहीको बरहथवा नगरपालिकामा यसपटक माओवादी केन्द्रले गुमायो। प्रभु शाह माओवादी केन्द्रको मधेस प्रदेशका प्रभावशाली नेता थिए, तर एकता गरेर नेकपा बनाएको दललाई सर्वोच्च अदालतको निर्णयले एमाले र माओवादी केन्द्रका रूपमा बिउताइदियो। त्यो सँगै शाह एमालेमा गए। शाह आएसँगै एमाले मधेसमा सक्रियता बढायो, जसका कारण माओवादी केन्द्र कमजोर बन्न पुग्यो। त्यसो त पार्टीभित्रको आन्तरिक द्वन्द्वले पनि मधेसमा माओवादी केन्द्रलाई कमजोर बनाएको माओवादी केन्द्रकै नेताहरूले स्वीकार गरेका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रले बागमती प्रदेशका 11 पालिकाको प्रमुख र उपप्रमुख दुवै पद जितेको थियो, तर यसपटक ती 11 मध्ये दुईवटा मात्रै माओवादी केन्द्र जोगाउन सफल भएको छ। बागमती प्रदेशमा पालिका प्रमुख र उपप्रमुख दुवै जितेर माओवादी केन्द्रले गढ जोगाएको पालिका नुवाकोटको ककनी गाउँपालिका र रामेछापको सुनापति गाउँपालिका हो। बागमती प्रदेशमा माओवादी केन्द्रले 2074मा प्रमुख र उपप्रमुख दुवै जितेको, तर यसपटक जोगाउन नसकेका पालिकाहरू सिन्धुलीको मरिड गाउँपालिका, हरिहरपुर गढी गाउँपालिका, काभ्रेपलाञ्चोक चौरी देउराली गाउँपालिका र महाभारत गाउँपालिका, रामेछापको दोरम्बा गाउँपालिका, सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढी नगरपालिका र ललितपुरको कोन्ज्योसोम गाउँपालिका हो। यसपटक कंग्रेस र नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेका कारण अघिल्लो पटक दुवै पद जितेका भए पनि गठबन्धनका दललाई पालिका प्रमुख र उपप्रमुख मध्ये एक पद छोड्नु पर्दा माओवादीको बाँकी गढ भत्किएको हो। बागमती प्रदेशमा सत्ता गठबन्धनका अन्य दलसँग सहकार्य गर्दा सेट नै जित्न नसके पनि कंग्रेसले जितेका पालिकाहरूमा माओवादी केन्द्रले उपप्रमुखमा जित हात पारेको छ। यसपटक माओवादी केन्द्रको सबैभन्दा कमजोर प्रदर्शन भने सुदूरपश्चिममा रह्यो। अघिल्लो स्थानीय तह निर्वाचनमा 7 पालिकाको प्रमुख र उपप्रमुख दुवै जितेको माओवादी केन्द्र यसपटक शून्यमा झर्यो। यद्यपि माओवादी केन्द्र डडेलधुराको अजय मेरु गाउँपालिकाको अध्यक्ष भने जित्न सफल भएको छ। 2074 सालको स्थानीय निर्वाचनमा माओवादी केन्द्रले सुदूरपश्चिममा अछामको रामारोशन गाउँपालिका, कैलालीको भजनी नगरपालिका र कैलारी गाउँपालिका, बैतडीको पुर्चौडी नगरपालिका, दार्चुलाको मार्मा गाउँपालिका, कञ्चनपुरको लालझाडी गाउँपालिका र डडेलधुराको अजय मेरु गाउँपालिकामा जित हात पारेको थियो। गण्डकी प्रदेशमा माओवादी केन्द्र अघिल्लो स्थानीय तह निर्वाचनमा पनि निकै कमजोर देखिएको थियो। निर्वाचनमा माओवादी केन्द्रले 4 पालिकामा मात्र प्रमुख र उपप्रमुख दुवै पद जितेको थियो। तीमध्ये यसपटक माओवादी केन्द्र 2 पालिका मात्र जोगाउन सफल भएको छ। एउटा पालिकामा कंग्रेससँग गठबन्धन गरेर एक पद जोगाएको छ भने एउटा पालिकामा माओवादी केन्द्र दुवै पद जित्न सफल भएको छ। एउटा पालिकामा कंग्रेससँग गठबन्धन गरेर एक पद जोगाएको छ भने एउटा पालिकामा माओवादी केन्द्र दुवै पद लिन सफल भएन। 2074मा माओवादी केन्द्रले बागलुङको ताराखोला, गोर्खाको सुलीकोट, शहीद लखन र तनहुको बन्दीपुर गाउँपालिकाको प्रमुख र उपप्रमुख दुवै पद जितेको थियो। 4 मध्ये यसपटक गोर्खाको बारपाक, सुलीकोट गाउँपालिका र शहीद लखन गाउँपालिकामा जोगाएको छ। प्रदेश 1मा माओवादी केन्द्रले 2074 सालको स्थानीय तह निर्वाचनमा 3वटा पालिकामा प्रमुख र उपप्रमुख दुवै पद जितेको थियो, तर यसपटक उक्त 3 मध्ये एउटा मात्रै पालिका जोगाउन सफल भएको छ। 2074को स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रले सोलुखुम्बुको लेखुपिके, मोरङको रङ्गेली र भोजपुरको आमचोक गाउँपालिकामा जित हात पारेको थियो। यी चारमध्ये भोजपुरको आमचोकमा भने माओवादी केन्द्रले यसपटक पनि जित हात पारेको छ। लुम्बिनी प्रदेशमा पनि 2074 सालको स्थानीय तह निर्वाचनमा 15 पालिकाको प्रमुख उपप्रमुख दुवै पद जितेको माओवादी केन्द्र यसपटक 9 पालिकामा सीमित भयो। यद्यपि माओवादी केन्द्र अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेशमा आफ्नो गढ अलि नै बढी बचाउन सफल भएको हो। माओवादी केन्द्रले गुमाएका 5 पालिकाको नेतृत्वमा यसपटक कंग्रेस र एमाले आएका छन्। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रले बर्दियाको राजापुर, रोल्पाको रोल्पा नगरपालिका, दुईखोली, थवाङ, माडी, सुनचहरी र सुवर्णावती गाउँपालिका, रुकुम पूर्वको भूमे, सिस्ने गाउँपालिका र पुथा उत्तरगङ्गा गाउँपालिकामा जितलाई निरन्तरता दिएको छ। लुम्बिनी प्रदेशका रुकुम पूर्वको सिस्ने, दाङको बङ्गलाचुली, बर्दियाको बारबर्दिया, रोल्पाको गङ्गादेव, बर्दियाको मधुवन र रूपन्देहीको ओमसतिया गाउँपालिकामा माओवादी केन्द्रले जोगाउन नसकेका पालिकाहरू हुन्। राजनीतिक ब्युरो, ABC news.
दर्शकवृन्द, यो चुनावमा गठबन्धनको जति लाभ काङ्ग्रेसले लिएको छ, माओवादी केन्द्रले पनि त्योभन्दा कम पाएको छैन। 418 पालिकाको प्रमुखमा उम्मेदवारी दिएको माओवादीले 121 ठाउँमा जित निकालेको छ, जबकि माओवादीले एक्लै स्थानीय तहको चुनावमा लड्नु परेको भए अस्तित्वको रक्षाको प्रश्न आउन सक्थ्यो, किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता खारेज भएपछि माओवादी बिउतिँदा रामबहादुर थापा बादल नेतृत्वको एउटा समूह एमालेतिर लागेको थियो भने महाधिवेशन गरेर पनि माओवादी केन्द्रले सङ्गठन विस्तार गर्न सकेको थिएन। तर पाँच दलीय गठबन्धनको बलमा अघिल्लो पटक जितेको 106 भन्दा 15 बढी पालिका प्रमुख जितेको छ। वडा अध्यक्षको उम्मेद्वारहरूले पाएको मतको आधारमा भन्ने हो भने माओवादीको जनमत घटेको देखिन्छ। 2074को चुनावमा देशभरमा 6053वटा वडा अध्यक्ष उम्मेद्वार खडा गरेको माओवादीले 17.6% भोट पाएको थियो, तर यो पटक 4094 मात्र उम्मेद्वार उठाएको उसले 13.5% मात्रै मत पाएको छ। झन्डै 4% मत घट्नु कुनै पनि दलका लागि निकै घाटा हो। तर प्रमुखतर्फ भने 15 पालिकाको नेतृत्व मात्रै जितेको छैन, उसले भोलिको राजनैतिक र काङ्ग्रेस र एमालेसँग राम्रो बार्गेनिङ गर्न सक्ने अवस्था बनाएको छ। थप प्रसङ्गसहित आउनेछौँ केही बेरको ब्रेकपछि।
Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, 2074 सालको स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकासहित 106 पालिका जितेको माओवादी केन्द्रले यसपटक पनि भरतपुर महानगरपालिकामा बाजी मारेको छ भने 2074 सालको भन्दा 15 स्थान बढी 121 पालिकाको प्रमुख जितेको छ। यद्यपि यसपटक माओवादी केन्द्रले निकै एउटा पालिकामा सत्तारूढ काङ्ग्रेस एकीकृत समाजवादीसहित सत्तारूढ पाँच दलीय गठबन्धनको सहयोगमा जित हात पारेको छ। करिब 80 पालिकामा पाँच दलीय गठबन्धनको टेको पाएको माओवादी केन्द्रले 44 पालिकामा भने एक्लै मतका आधारमै जित हात पारेको छ। पालिका प्रमुखमा जित हात पारेको परिणामलाई मात्रै हेर्ने हो भने गठबन्धनले माओवादी केन्द्रलाई फाइदा नै फाइदा भएको छ।
स्थानीय तह निर्वाचन 2079मा पनि सम्मानजनक स्थानमा जित हात पार्दै तेस्रो ठूलो दल बन्न सफल माओवादी केन्द्रले देशभरका 44 पालिकामा गठबन्धन नगरी जित हात पारेको छ। अघिल्लो निर्वाचनमा जित हात पारेका विभिन्न प्रदेशका पालिकाहरू गुमाएको माओवादी केन्द्र ती प्रदेशहरूका कतिपय नयाँ पालिकामा भने जित हात पार्न सफल भएको छ। यसपटक माओवादी केन्द्रले मधेस प्रदेश अन्तर्गत सर्लाहीको हरिऔन नगरपालिका, बलरा नगरपालिका र रामनगर गाउँपालिका जितेको छ भने रौतहटको दुर्गा भगवती गाउँपालिका, धनुषाको सबैला नगरपालिका र सिराहाको मिर्चैया नगरपालिका पनि जितेको छ। यता बागमती प्रदेशमा नुवाकोटको कक्कनी गाउँपालिका, दुप्चेश्वर गाउँपालिका र पञ्चकन्या गाउँपालिकामा पनि माओवादी केन्द्र जित हात पार्न सफल भएको छ। माओवादी केन्द्रलाई सबैभन्दा ठूलो सफलता चाहिँ गण्डकी प्रदेशको गोर्खा जिल्लामा हात लागेको छ। गोर्खामा माओवादी केन्द्रले गोर्खा नगरपालिका, पालुङटार नगरपालिका, अजिरकोट गाउँपालिका, गण्डकी गाउँपालिका, चुमनुर्बी गाउँपालिका, धारचे गाउँपालिका, भीमसेन थापा गाउँपालिका, शहीद लखन गाउँपालिका र बारपाक सुलीकोट गाउँपालिकामा पनि जित हात पारेको छ। गण्डकी प्रदेशकै आबुखैरेनी नगरपालिकामा पनि माओवादी केन्द्र विजयी भएको छ। लुम्बिनी प्रदेश अन्तर्गत रोल्पाको रोल्पा गाउँपालिका, बर्दियाको राजापुर नगरपालिका, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका, भूमे गाउँपालिका र सिस्ने गाउँपालिकामा जितेको माओवादी केन्द्रले रोल्पाकै थवाङ गाउँपालिका, परिवर्तन गाउँपालिका, माडी गाउँपालिका, लुङ्ग्री गाउँपालिका, सुनछहरी गाउँपालिका र सुनिल स्मृति गाउँपालिका पनि जितेको छ। त्यस्तै माओवादी केन्द्रलाई नवलपरासी पश्चिमको पाल्ली नन्दन गाउँपालिकामा पनि सफलता मिलेको छ। कर्णाली प्रदेशमा रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका, चौरजहारी नगरपालिका, त्रिवेणी गाउँपालिका र सानीभेरी गाउँपालिका जितेको माओवादी केन्द्रले डोल्पाको जगदुल्ला गाउँपालिका, जुम्लाको सिन्जा गाउँपालिका र दैलेखको भगवतीमाई गाउँपालिका पनि जित हात पारेको छ। सुदूरपश्चिममा भने माओवादी केन्द्रले बैतडीको मेलौली नगरपालिका, कञ्चनपुरको बेलौरी नगरपालिका, डोटीको बोक्टान फुङसिल गाउँपालिका, डडेलधुराको अजयमेरु गाउँपालिका र अलिताल गाउँपालिकामा जित हात पारेको छ। यता प्रदेश 1मा भने सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकामा जित हात पारेको छ। सत्ता साझेदार दलहरूसँग गरेको गठबन्धनबाट उल्लेख्य जित हात पारेको माओवादी केन्द्रले कंग्रेसको साथ पाएर 70 स्थानमा जित हात पारेको छ। कंग्रेसको साथ पाएर ताप्लेजुङको फताङलुङ र मौवाखोला, पाँचथरको मिक्लाजुङ, भोजपुरको आमचोक र रामप्रसाद राई गाउँपालिका माओवादी केन्द्रले जितेको छ। यस्तै खोटाङको खोटेहाङ र जन्तेढुङ्गा, ओखलढुङ्गाको चिसङखुगढी, उदयपुरको ताप्ली, रौतामाई र लिम्चुङबुङ सप्तरीको खडक, सर्लाहीको बागमती र बाराको जितपुर सिमरामा पनि माओवादी केन्द्र विजयी भएको छ। माओवादी केन्द्रले सत्ता साझेदार कङ्ग्रेसको सहयोगमा सिन्धुलीको दुधौली, मरिण, सुनकोशी र हरिहरपुर गढी, दोलखाको गौरीशङ्कर, सैलुङ र बिगु मकवानपुरको थाहा र बागमती तथा रामेछापको दोरम्बा, सुनापति, धादिङको गजुरी र रुबी भ्यालीमा जित हात पारेको हो। यस्तै चितवनको भरतपुर, काभ्रेको खानीखोला, चौरी देउराली, भुम्लु र महाभारत तथा सिन्धुपाल्चोकको जुगल र लिसङ्खु पाखर पनि माओवादी केन्द्रले गठबन्धनबाट जित हात पारेको हो। यता बागलुङको ताराखोला, प्युठानको प्युठान, झिमरुक, मण्डवी, गुल्मीको चन्द्रकोट, मालिका, रुरु क्षेत्र, पाल्पाको रिब्दीकोट, दाङको बङ्गलाचुली जितेको माओवादी केन्द्रले बाँकेको खजुरा, बर्दिया, बडैयाताल, सल्यानको बनगाड, कुपिण्डे र दार्मा, कालीकोटको राजकोट, शुभकालिका, पचाल झरना, पलाता र नलगाड पनि कङ्ग्रेसको सहयोगमै जितेको हो। डोल्पाको मुड्केचुला, मुगुको खत्याड, जुम्लाको तिला, हुम्लाको ताजाकोट, नामखा र सिमकोट पनि माओवादी केन्द्रले कङ्ग्रेसको सहयोगमा जितेको हो। यस्तै सुर्खेतको चौकुने, कैलालीको गौरीगङ्गा र मोहन्याल, अछामको मल्लेख, बझाङको दुर्गाथली, दार्चुलाको अपी हिमाल, नैगाड, मार्मा, लेकममा जित हात पार्न पनि कङ्ग्रेसको मतले सहयोग पुगेको हो। माओवादी केन्द्रले एकीकृत समाजवादीसँग तालमेल गरेर सिन्धुपाल्चोकको चौतारा, साँगाचोकगढी नगरपालिका र बलेफी गाउँपालिका जितेको छ भने धादिङको बेनीघाट, रोराङ गाउँपालिका, दाङको गढवा गाउँपालिका र राप्ती गाउँपालिका, दैलेखको नौमुले गाउँपालिका र बझाङको 26 पाथीभेरा गाउँपालिकामा जित हात पार्न पनि एकीकृत समाजवादीको मत निर्णायक रहेको थियो। राजनीतिक ब्युरो, ABC news.
दर्शकवृन्द, सशस्त्र विद्रोहमा रहँदा माओवादीहरू 80% ग्रामीण क्षेत्र आफ्नो नियन्त्रणमा रहेको बताउने गर्थे। त्यसपछि माओवादी शान्ति प्रक्रियामा आयो। बुलेट छोडेर ब्यालेटमा आएको माओवादीले चार चारवटा चुनावको अनुभव लिइसकेको छ। नतिजाले 2064 भएमा भएको संविधान सभालाई छाड्ने हो भने सहरी क्षेत्रको 80% निकै कमजोर भएको देखिन्छ। गाउँमा सापेक्षिक रूपमा ठिकै परिणाम ल्याउँदा सहरमा लगातार जसो खस्किरहेको छ। त्यसतर्फ निरन्तर खसिरहेको माओवादीको सहरी क्षेत्रको परिणाम भने लज्जास्पद छ। ठुला सहरमा पनि माओवादी केन्द्रको उपस्थिति निकै कमजोर छ। 2074मा भएको 14 पालिकाको नेतृत्व लिएको माओवादीले यसपटक 26वटा पालिका जितेको छ। त्यसमध्ये भरतपुर महानगर बाहेक अरू सबै ग्रामीण क्षेत्रका नगरपालिका हुन्, मुख्य सहरी क्षेत्रका भने होइनन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार।